हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म आज फेरि धेरै लामो समयपछि फेरि एउटा सानो भ्लग लिएर आउँदैछु र मेरो भ्लगलाई अन्तिम तक हेरिदिन पनि म अनुरोध गर्दछु र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र म आज चाहिँ विशेष चाहिँ म स्पेसली चाहिँ सामानहरू प्याक गर्दैछु। मेरो सामानहरू चाहिँ मैले प्याक गरेर अब यो सामान चाहिँ मैले विदेश लिएर जाँदैछु। तपाईँहरूले म के के लिएर जाँदैछु र कसो गर्दैछु हैन, तपाईँहरूले मेरो भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला भन्दै म आफ्नो कामतिर लाग्दैछु। ल गाइस हेर्नुहोस् है। साथीहरू, यो मेरो बडम छ है। यो बडम स्पेसली चिसोमा घाममा बसेर खानको लागि स्पेसली बडम छ यहाँ। यो सुकुटी हो, सुकुटी छ। अनि यो बुढीले स्पेसली यो टिमुर हो है, अर्गानिक, बुढीले गाउँदेखि मगाइदिएको। अनि त्यसपछि यो बेसार छ, मसला पनि बुढीले यहीँबाट बनाएर लिएर जानु, उहाँको अब कस्तो हुन्छ के हुन्छ म स्पेसली यहीँ बनाइदिन्छु भनेर बुढीले यस्तो चिज बनाइदिएको छ। त्यसपछि यहाँ छ यो अनदीको चामल, यो हो। यसलाई चाहिँ खिर खानको लागि बुढीले खिर खानुपर्छ, ढाँड दुखेको कता के के भएको पनि जाति हुन्छ भनेर। अनि यहाँ यो पनि के अरे अनदीको चामल पनि हाल्नेछ। अनि त्यसपछि अनि यहाँ स्पेसली यो छ, मेरो ठुलो दिदीले पश्चिमदेखि आफ्नै घरमै चाहिँ बनाएर घरकै उत्पादन हो, घिउ हो। ठुलो दिदीले चाहिँ घिउ चाहिँ ठुलो भाइलाई भनेर स्पेसली चाहिँ मेरो ठुलो दिदीको गिफ्ट हो यो, घिउ हो अर्ग्यानिक। अनि त्यसपछि यहाँ मेरो एउटा यो चाहिँ फेरि बुढीले फेरि यो पपकर्न, यो मकै र भट्टलाई चाहिँ मिक्स गरेर एकदम त्यस्तो बनाएर बुढीले नास्ता खानुपर्छ बिहान बिहान, कहिले कसो यसो नेपालको झल्को लागोस्, बुढीको याद आओस् भनेर चाहिँ स्पेसली बनाइदिएछ। अनि त्यसपछि यो मैले कलर पनि यहीँबाट लगेको छु चुल्ठोमा लगाउनलाई। अनि यो सनस्क्रिन पनि छ मसँगै, सनस्क्रिनलाई ल सनस्क्रिन। अनि त्यसपछि यहाँ एउटा मेरो साथीको लागि एलर्जीको लागि औषधिहरू पनि छ, मेरो पनि छ है। अब अरू ग्यास्ट्रिक स्यास्ट्रिक पनि मैले औषधि यहीँबाटै लगेको छु, हालेको छु। अनि त्यसपछि यो छ यहाँ छ यो फेरि अर्ग्यानिक दाल। बुढीले फेरि यहीँबाट यही दाल लग्नु न, राम्रो छ उहाँको दाल भन्दा भनेर फेरि यो गाउँबाट मगाएको यो दाल। अनि यो दाल दुईवटा दाल छ मसँग, लगभग 4-5 किलो छ होला, यस्तो छ। अनि त्यसपछि यो फेरि यस्ता यस्तै बनाएर यो र अनि नमकिन बनाएर यहाँ फेरि यो बिचमा नास्ता खानुपर्छ बुढोले भनेर फेरि बुढीले स्पेसली बनाइदिएको छ, यसलाई लास्टमा हाल्ने हो। अब त्यसपछि चाहिँ यो करेन्ट नुडल्स, यो पनि मैले उहाँ नास्ताको लागि राम्रो हुन्छ भनेर यो पनि पिरो चिसोमा होइन टाठो पिरो खानको लागि स्पेसली भनेर यो हालेको छु। अनि त्यसपछि यो यत्रो एक कार्टन यो नुडल्स पनि छ मसँग है, दुईवटा क्वालिटीको छ, ठ्याक्क लगाएर यस्तो छ। अनि त्यसपछि म ठ्याक्क यो यहाँ गयो। अब यो चाहिँ मेरो साथीको स्पेसल, मेरो गिफ्ट है, मैले दिने हो मेरो साथीलाई स्पेसल गिफ्ट यहाँ छ। अनि त्यसपछि यहाँ छ फेरि एउटा मेरो साथीको है, यो पार्सल हो है, यो मेरो गाउँले आकाश श्रेष्ठ नाम गरेको मेरो गाउँले हुनुहुन्छ, उहाँलाई चाहिँ घरबाट स्पेसल्ली उहाँ बहिनीले पठाइदिनु भएको छ। यो पनि मैले उहाँ गाउँलेलाई पुऱ्याइदिनु पर्ने भएको छ। अनि फेरि अर्को यो छ, अर्को यो पनि पार्सल हो है, यो पनि मेरो साथीकै सामान हो। यो चाहिँ अलि रियाददेखि अलि टाढा जानुपर्ने छ, यो कलकासिमतिर पुऱ्याइदिनु पर्ने छ साथीको। यस्तो छ। यो सबै सामान लिएर आउँदैछु, साथीहरूले पनि मेरो भ्लग हेर्नु होला, सामानहरू मैले तपाईँहरूलाई ल्याउने छु। अनि अरू जति पनि साथीहरू हुनुहुन्छ सम्पर्क गर्नु होला है, धेरै त सक्दैन होला, एक एक पिस भए पनि म तपाईँहरूलाई यो नेपालको यो रम्बा यो रारा एक एक पिस भए पनि नास्ताको लागि मैले तपाईँहरूलाई दिनेछु। र मैले अब सामान प्याक गर्दैछु। सामान प्याक गरेपछि र म कहाँ कसरी के गर्दै कहाँदेखि कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई मैले देखाउने छु। मेरो भिडियो अन्तिम तक हेरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्न नभुलिदिनु होला भन्दै तपाईँहरूलाई म सामान प्याक गर्छु अनि फेरि कन्टिन्यू गर्छु। अहिलेलाई।